सो वाट्सअप गाइज, स्वागत छ तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा। र यो फोल्डेबल मिरर हालेछ नि त, अनि मिररले यसरी छोपिदिएको कस्तो अर्कै लाग्यो क्या, ह्यान्डलै सानो जस्तो होइन, कस्तो कम्प्याक्ट टाइपको क्या। सो ठिकै छ, आजको कुरा हाम्रो यो फोल्डेबल मिररको होइन। इफ तपाईँहरूलाई यसको जानकारी चाहिन्छ भने योभन्दा प्रिभियस भिडियो हेर्नु होला, त्यसमा मैले भनेकै छु। र आजको कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि अस्ति चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ नि त, त्यो के अरे मुस्ताङबाट आएपछि मेरो बाइकमा सर्भिस कस्ट कति लाग्यो ह्यान त्यान। अनि मलाई धेरैले चाहिँ कमेन्ट गरेर के सोध्नुभयो भन्दाखेरि मुस्ताङमा तपाईँलाई चाहिँ कस्ट कति लाग्यो त होइन, अब बाइकमा पेट्रोल कस्ट हुन्छ, रेन्ट कति लाग्यो, खाना कति थियो होइन, चिया सिया होइन, यस्तो उस्तो होइन।
सो गाइज म चाहिँ घर आइसकेँ होइन, मैले बाटोमा भिडियो बनाइनँ किनभने त्यहाँ पर्फेक्टली हुँदैन होइन, यहाँ भए म मजाले हेरेर तपाईँहरूलाई आनन्दले भन्न सक्छु। सो यो भिडियोमा चाहिँ मुस्ताङको कस्ट मलाई कति खर्च लाग्यो भन्दा पनि तपाईँहरूलाई चाहिँ कति लाग्न सक्छ भनेर एभरेजमा होइन तपाईँहरूलाई प्राइस डिटेल्सहरू मजाले भनिदिनुवाला छु। त्यही हिसाबले तपाईँले चाहिँ आफ्नो प्राइस कस्ट कति लाग्न सक्छ भनेर चाहिँ टक्क बनाएर जान सक्नुहुन्छ होइन। अब मैले मेरो कस्ट भनिदिएँ भने चाहिँ तपाईँहरूको र मेरो मिल्दैन क्या, because मैले भेज खाना खान्छु, तपाईँहरूले चिकन खान सक्नुहुन्छ, मैले चिया धेरै खान्छु, तपाईँहरूले चिया नै खान नसक्नुहुन्छ, तपाईँहरूले कफी खान सक्नुहुन्छ। सो त्यस्तो धेरै पोइन्ट हुन्छ होइन। सो त्यही भएर म चाहिँ तपाईँहरूलाई टक्क प्राइजिङहरू भनिदिनुवाला छु होइन। अनि प्राइजिङहरू भनिदिइसकेपछि क्यालकुलेट प्राइस, माइलेजहरू यताउति टक्क भनिदिनुवाला छु। त्यसपछि चाहिँ तपाईँहरूले आफ्नै एउटा प्राइस कस्ट बनाएर चाहिँ टक्क त्यसमा एभरेज यति पर्न सक्छ भनेर चाहिँ ढुक्क भएर जान सक्नुहुन्छ है त। सो अब मुस्ताङ ट्रिप जाने भनिसकेपछि फर्स्ट कुरा आउँछ हाम्रो बाइक। अब बाइक त धेरैजनाको डिफ्रेन्ट हुनसक्छ, सो त्यही डिफ्रेन्स हिसाबले हाम्रो माइलेज पनि डिफ्रेन्ट हुन्छ है त। सो अब मुस्ताङ जानको लागि हामी डिफ्रेन्ट ठाउँबाट हुन सक्छौँ होइन। म काठमाडौँबाट, तपाईँ पोखराबाट हुन सक्नुहुन्छ, पोखराबाट झन् छिटो पुग्न सक्नुहुन्छ, कोही झापा, कोही महेन्द्रनगर, कोही पूर्व, कोही पश्चिम होइन, त्यो धेरै डिफ्रेन्ट हुनसक्छ होइन। सो हामी चाहिँ सिधै मुस्ताङ गएको होइन काठमाडौँबाट, हामी चाहिँ चितवन सितवन घुमेर यताउति घुमेर ठ्याक्क पोखरामा बसेर पोखराबाट मम्मीहरू चाहिँ घर आउनुभयो अनि मेरो दिदी र म चाहिँ मुस्ताङ गएको हो। सो त्यस कारणले हामी चाहिँ प्राइजिङ कस्टहरू चाहिँ पोखराबाट स्टार्ट गरौँ होइन। सो इक्जाम्पल लिउँ, तपाईँहरू चाहिँ काठमाडौँबाट हुनुहुन्छ। अब काठमाडौँबाट तपाईँहरू पोखरा पुग्नुपर्छ होइन फर्स्टमा। अब काठमाडौँबाट पोखरा छ 200 किलोमिटर्स होइन। अब 200 किलोमिटर डिभाइडेड तपाईँहरूको बाइकको माइलेज कति दिन्छ त्यति गरिदिने, अनि ठ्याक्क पेट्रोल निस्किन्छ कि कति लिटर पेट्रोल खाँदो रहेछ काठमाडौँबाट पोखरासम्म पुग्नलाई। त्यस्तै तपाईँहरू अर्कै कुनै ठाउँमा हुनुहुन्छ, त्यो ठाउँबाट ठ्याक्क डिस्टेन्स हेर्ने पोखराको, अनि पोखरासम्म जति लिटर खान्छ त्यति लिटर तपाईँहरू हिसाबमा राख्नुहोस्। सपोज मैले चाहिँ लिएँ काठमाडौँबाट पोखरा जानलाई 5 लिटर, 5 लिटरको पेट्रोलको प्राइस कति छ त्यो एड गर्नुहोस् है त। सो अब पोखरा पुग्नु भयो होइन। अब तपाईँहरू इफ पोखराबाट हुनुहुन्छ भने त्यो पोखरामा स्टेको कस्ट नहाल्नु होइन। इफ तपाईँहरू पोखराबाट हुनुहुन्न, काठमाडौँतिरबाट हुनुहुन्छ भने काठमाडौँबाट एक दिन पुगिन्छ बट गलिन्छ होइन, तपाईँहरूको मर्जी हो। इफ तपाईँहरू पोखरामा बस्नुहुन्छ भने चाहिँ स्टेको कस्ट एड गर्नु होला, इफ बस्नुहुन्न भने स्टेको कस्ट एड नगर्नु होइन त। एउटा कपी र पेन चाहिँ बोकेर बस्नु टक्क होइन, म कहाँ कहाँ के के एड गर्नु भन्छु तपाईँहरू ठ्याक ठ्याक एड गर्नु, लास्टमा तपाईँहरूको आफ्नो कस्ट निस्किन्छ है त। पोखरामा तपाईँहरूले स्टे गर्नु पऱ्यो एक दिन, एक दिन बस्नुहोस्, पोखरातिर घुम्नुहोस् होइन। पुग्न सकिन्छ मुस्ताङ मुक्तिनाथसम्म, बट लास्टै गाह्रो हुन्छ। सो म चाहिँ सजेस्ट गर्छु कि पोखरामा एक दिन बसेर आनन्दले चिल घुमेर जानुहोस् होइन। सो पोखरामा पुग्नुभयो, पोखरामा पुगिसकेपछि पोखरामा तपाईँहरूलाई सो अब पोखरामा रुम रेन्टको कुरा गर्दाखेरि एभरेजमा 1500देखि 2000को छ होइन। इफ तपाईँहरूलाई धेरै नै लग्जरी चाहिन्छ भने त्यस्तै महँगो हुँदै जान्छ, बट एभरेजमा हामी जस्तो एभरेज मान्छेको लागि 1500देखि 2000मा एउटा रुम पाउँछ मजाले है। सो अब 1500 त्यहाँ एड गर्नुहोस् होइन त पोखरामा स्टेवाला। सो अब पोखरामा बस्ने त भइसक्यो, अब त्यसमा हामीले खानाको कुरा गरौँ है त। खानादेखि चिया सिया गरेर हाम्रो 500-600 रुपियाँ होइन एड गरौँ होइन। अब 500-600 रुपियाँ ठ्याक्क खानालाई पुग्छ एक दिनलाई होइन पोखरामा, पर पर्सनको कुरा गरिरहेको छु है म। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँहरू बाइकमा मुस्ताङ जाँदै हुनुहुन्छ भने, बाइकमा डबल लोड जाँदै हुनुहुन्छ भने माइलेजमा अलिकति 2-3 फरक पर्ला, बट पेट्रोल त सेम लाग्छ नि त, दुईजना गए पनि एकजना गए पनि। खानेकुरा चाहिँ मैले पर पर्सनको गरिरहेको छु, इफ तपाईँहरू दुईजना जाँदै हुनुहुन्छ भने डबल जोड्नु होला है त। सो अब पोखरामा खानाको लागि 500 होइन, 500 भए मजाले पुग्छ होइन। अब त्योभन्दा धेरै अब तपाईँहरू घुम्न चाहनुहुन्छ होइन, के के खाना ड्रिङ्क्स सिङ्क्स गर्नुहुन्छ भने त्यसको जे खानुहुन्छ त्यस्तै त्यो एड गर्नुहोस् होइन। अब त्यसपछि भोलिपल्ट, सो भोलिपल्ट उठ्यो, भोलिपल्ट चाहिँ हामीहरू 10-11 बजेतिर पोखराबाट निस्क्यो भने नि मजाले भ्याइन्छ। सो अब बिहान टक्क मजाले उठेर खाजासाजा खाएर चियासिया खाएर टक्क निस्किने है त। बिहान निस्किँदाखेरि अब चिया खाजा खाँदाखेरि 300देखि 500, अब तपाईँले के खानुहुन्छ त्यसमा डिपेन्ड गर्छ, 300 जति चाहिँ मिनिमम हालिदिउँ। सो अब त्यसपछि चाहिँ हामीहरू पोखराबाट निस्क्यौँ है त। पोखराबाट निस्किँदाखेरि पोखरा टु मुक्तिनाथ 173 किलोमिटर देखाइरहेछ गुगल म्यापमा। मैले चाहिँ एक्ज्याक्टली त्यो नापिनँ होइन, सो मलाई एक्ज्याक्टली थाहा भएन, बट गुगल म्यापमा चाहिँ 173 देखाएको त्यही पनि हामीहरू 183 राखौँ न होइन, 10 बढाएर राख्थ्यौँ। सो 183 डिभाइडेड तपाईँहरूको बाइकको माइलेज गर्दाखेरि कति लिटर पेट्रोल लाग्छ त्यति ठ्याक्क फुल ट्याङ्क गरेर निस्किँदा नि हुन्छ या बिच बाटोमा भर्दा नि हुन्छ होइन। लास्ट पेट्रोल पम्प कहाँनिर छ त्यो नि भनिदिन्छु म। सो अब हामी निस्किसकेपछि अब बिचमा रोक्नुभयो, खाजा खानुभयो होइन, 5 मिनट रोक्नुभयो, त्यो तपाईँहरूको डिफ्रेन्ट कुरा होइन। बट म नेक्स्ट स्टप लिन्छु बागलुङ। बागलुङ जाने एउटा पुल आउँछ, यता लेफ्टतिर जानुपर्छ अनि राइटतिर माथिपट्टि गएपछि चाहिँ मुस्ताङ जाने बाटो हुन्छ होइन। सो त्यहाँनिर चाहिँ खाजासाजा खाने ठाउँ पनि छ, अब त्यहाँ तपाईँहरूले खाजा खान सक्नु पनि भयो। सो त्यहाँ बसेर खाजासाजा खाएर चेन्ज सेन्ज ल्युब गरेर निस्किनु भयो भने राम्रो हो होइन। अब त्यहाँ कति खाजा खानुहुन्छ त्यसको डिपेन्डमा त्यो जोड्नु होला होइन। अनि त्यहाँबाट चाहिँ निस्किनु भयो होइन। सो मैले चाहिँ पेट्रोल मेरो एक्सपल्समा पोखराबाट फुल गरेको थिइनँ, ठ्याक्क मैले बागलुङमा चाहिँ फुल ट्याङ्की गरेर गएको थिएँ। मेरो एक्सपल्समा 13 लिटर लाग्छ अनि मैले कहाँ रिफिल गरेँ त्यो पनि भन्नेवाला छु है त। अनि त्यसपछि चाहिँ हामीहरू बिचमा अरू कहीँ पनि रेस्ट लिँदैनौँ। म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु लेतेतिर गएर खाजा खानु होला। खाजा खान मन छ भने खाजा, चिया खान मन छ भने चिया, पानी सानी होइन। अलिकति ठ्याक्क टी ब्रेक जस्तो टक्क लिन मन लाग्छ भने त्यहाँ लिन सक्नुहुन्छ। अब खाजा अलि महँगो हुन्छ है त्यतातिर गइसकेपछि चाहिँ। सो लेतेतिर तपाईँहरू पसिसकेपछि चाहिँ म भन्छु सिधै जानुहोस् होइन, सिधै मुक्तिनाथै पुग्नुहोस्। इफ अब बिचमा खाजा भोकै लाग्यो तपाईँहरूलाई खाने मन छ भने खानुहोस्, अनि इफ तपाईँहरूलाई गाह्रो भयो रेस्ट लिन मन छ भने लिनुहोस्, बट भएको छैन भने चाहिँ सिधै मुक्तिनाथ पुगिदिनुहोस्। सो अब तपाईँहरू मुक्तिनाथ पुगिसक्नु भयो होइन। अब मुक्तिनाथमा कता बस्ने के गर्ने त्यो त तपाईँहरूले डिसाइड गर्ने हो होइन। सो अनि बिच बिचमा पेट्रोल पम्प चाहिँ थियो, मैले चाहिँ मुक्तिनाथ पुग्नुजेलसम्म कहीँ पनि पेट्रोल हालेको छैन अहिलेसम्म, बागलुङमा हालेदेखि बागलुङमा फुल ट्याङ्क गरेर आएको है त। सो हामीले चाहिँ मुक्तिनाथभन्दा अलिकति छेउमै, मुक्तिनाथको छेउमै हामीले होटेल लिएको थियौँ। तपाईँहरूले मेरो भ्लग हेर्न सक्नुहुन्छ, हेर्नु भएको छैन भने चाहिँ हामीलाई चाहिँ होटेलको प्राइस परेको थियो 1500। यस, हामीले चाहिँ चिपमै पाएको थियौँ। चिपमा पायो भन्दैमा रुम चाहिँ नराम्रो थिएन होइन, रुम चाहिँ राम्रै थियो, कोजी थियो होइन, अनि तातै थियो, अनि पानी पनि तातो चिसो आउने थियो, बट त्यहाँ नोटिस चाहिँ के थियो भने अनि हामीले जुन ठाउँमा रुम लियौँ त्यहीँ खानुपर्ने थियो खाना चाहिँ, because उनीहरूले रुमको प्राइस चिप गरेको छ नि त, अनि खाना खाएर त्यहाँबाट ओभरअल ठ्याक्क उनीहरूको प्रफिट गराउनलाई होइन। अनि खाना पनि मिठो थियो, रुम पनि राम्रै थियो। सो हामीले त्यहीँ खाना खायौँ, त्यहीँ रुम लियौँ होइन। सो हामीलाई रुमको प्राइस पऱ्यो पर दिनको 1500 होइन। तपाईँहरू 2 दिन बस्नुहुन्छ भने 3000 हुनसक्छ होइन, त्यस्तै बढ्दै जान्छ। कति दिन बस्ने हो होइन, कति हजारको रुम लिन चाहनुहुन्छ। इफ 1500को होइन म त 5000को लिन्छु भन्नुहुन्छ भने 5000को हाल्नुहोस् होइन, त्यसरी नै हाल्नुहोस् है त। सो अब हामीहरू चाहिँ मुक्तिनाथ पनि पुगिसक्यौँ, रुमको प्राइस पनि भनिसकेँ, पेट्रोलको प्राइस पनि भनिसकेँ, बिचमा खाजासाजा कता रोकिन्छ त्यसको पनि एड गरिसक्नुभयो होइन। सो अब बाँकी भनेको चाहिँ हामीले त्यहाँ मुक्तिनाथमा बस्दाखेरि खाने खानेकुराको प्राइस। सो अब म तपाईँहरूलाई सर प्राइजिङ भनिदिन्छु, त्यसपछि अरू केही पनि बाँकी छैन। सो अब खानेकुराको प्राइजिङको कुरा गरौँ होइन। भेज खानाको चाहिँ त्यहाँ छ 400 रुपियाँ होइन, हामीलाई 400 रुपियाँ लिनुभयो भने चिकन खानाको चाहिँ 600 रुपियाँ, अनि चिया चाहिँ 100 रुपियाँ थियो, बट बब्बाल मिठो हुँदो रहेछ। अब त्यहीँको होइन बाक्लो दुधको होइन चिया चाहिँ बब्बाल मिठो थियो होइन, 100 रुपियाँमा it worth it. अब कफीहरूको कुरा गरौँ, 200 रुपियाँ जति लागेको थियो क्यारे हामीलाई पर कफी होइन। अब कफी के के खाने हो होइन हेरेर हुन्छ, मलाई त्यस्तो कफीको बारेमा डिटेल्स थाहा छैन, म कफी खाने मान्छे होइन। सो त्यस्तै 200-300 रुपियाँ लाग्छ कफीहरूको। अनि तपाईँहरूले चौचौ अन्डा सन्डा खानु, चौचौमा अन्डा सन्डा हालेर पकाएको खानुहुन्छ भने त्यही 200-300 रुपियाँ होइन। सो एक्ज्याक्ट प्राइस चाहिँ थाहा छैन, बट त्यही 200-300 रुपियाँ हो होइन। सो त्यही हो प्राइजिङहरू चाहिँ, खानाको पनि भनिदिइहालेँ मैले, चिया कफी होइन अन्डा सन्डाको भनिदिइहालेँ। अरू एक्सपेन्सेस तपाईँहरूले जे गर्नुहुन्छ त्यसकै हो, कति दिन बस्नुहुन्छ त्यति हो। हामी अप्पर मुस्ताङ चाहिँ गएनौँ। सो अप्पर मुस्ताङ जाँदै हुनुहुन्छ भने चाहिँ अप्पर मुस्ताङको चाहिँ मलाई प्राइजिङ थाहा छैन, धेरै भयो 100-200 मात्रै बढी होला, त्यही हो। अनि मेरो भोलिपल्ट बिहानै निस्क्यौँ, बिहान भन्दा पनि 7 बजेतिर मन्दिर गयौँ, मन्दिर दर्शन गऱ्यौँ अनि आयौँ, खाजा खायौँ। खाजा खाइसकेपछि चाहिँ हामीले 9:30 जति भएको थियो क्यारे, 9:30देखि हामीले सिधै काठमाडौँ एक दिनमा आयौँ होइन। अब पेट्रोलको कुरा गरौँ, मैले बागलुङमा फुल ट्याङ्की गरेर गएको होइन, मेरो एक्सपल्स प्रोमा डबल लोड, फुल ट्याङ्की मेरो 13 लिटरको हो, डबल लोड गएको हामी एक्सपल्स प्रोमा। बागलुङमा फुल ट्याङ्की गरेर बागलुङबाट हामीहरू मुक्तिनाथ पुगेर मुक्तिनाथबाट सिधै काठमाडौँ आएको। सिधै काठमाडौँ आइपुग्दा ठ्याक्क मेरो रिजर्भको लाइट बलेको थियो, भनेपछि मलाई बागलुङमा पेट्रोल फुल गरेर मुक्तिनाथ पुगेर काठमाडौँ आउँदाखेरि ठ्याक्क पेट्रोल 13 लिटर सकिएको थियो। सो तपाईँहरूको बाइकले चाहिँ अब धेरै नै पेट्रोल खान्छ भने चाहिँ बिच बिचमा पनि छ होइन पेट्रोल पम्प, अलि माथि पुगेपछि चाहिँ छैन, तपाईँहरूले त्यो बोतलवाला किन्नुपर्छ। अलि तल होइन जहाँ जहाँ देख्नुहुन्छ त्यहाँ फुल ट्याङ्की फुल ट्याङ्की गर्दै जानु, अनि इफ पुगेन भने तपाईँहरूले बोतलको पेट्रोल किन्नुपर्छ, त्यही हो। सो मैले यो भिडियोमा चाहिँ खानाको प्राइजिङ भनिदिएँ, खाना, चिया, कफी, अन्डा, चाउचाउ होइन, पेट्रोल कस्ट होइन, रुम कस्ट सबै भनिदिइसकेँ। सो तपाईँहरू कता कता जानुहुन्छ, के के खानुहुन्छ होइन, टक्क रुम प्राइजिङहरू कति दिनको लागि कतिवटा खाना खानुहुन्छ होइन, अब एक दिन जानुभयो भने दुईचोटि खाना खानुहुन्छ होला, चिया कतिचोटि। अनि अर्को एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि इफ तपाईँहरू अन सिजनमा जानुभयो भने चाहिँ होटेलको कस्ट कम लाग्न सक्छ, बट सिजनमा जानुभयो भने चाहिँ तपाईँहरूलाई होटेलको कस्ट बढी पनि लाग्न सक्छ होइन, होटेल नपाउन पनि सक्छ। सो बुकिङ सुकिङ गरेर यसो मजाले बुझेर मात्रै जानु होला होइन, मेरो मात्रै कुरा सुनेर नजानु होला। हामी जाँदा चाहिँ त्यस्तो फुल्ली क्राउडवाला सिजन थिएन, सो हामीलाई चाहिँ त्यति रुमको प्राइस पऱ्यो। इफ तपाईँहरू सिजनमा जानुभयो भने त रुम नपाउन पनि सक्छ, पाए पनि महँगो लिन सक्छ। सो त्यो अलिकति हेरविचार गरेर चाहिँ जानु होला है त। सो त्यो सबै कुरा चाहिँ तपाईँहरूले आफ्नै लिस्ट बनाएर मजाले होइन प्राइजिङहरू निकाल्न सक्नुहुन्छ। अनि प्राइजिङ निकालेपछि ठ्याक्कै त्यति नै पैसा चाहिँ बोकेर नजानु होला होइन, अलिकति एक्स्ट्रा पैसा चाहिँ बोकेर जानु होला, because अब त्यस्तो नहोस् बट बाइक बिग्रिन सक्छ बिच बाटोमा होइन, अब पेट्रोल धेरै खाइदिन सक्छ होइन, बनाउनु पर्न सक्ने हुनसक्छ, जे पनि हुनसक्छ होइन बाटोमा हिँडिसकेपछि। सो अलिकति एक्स्ट्रा पैसा चाहिँ बोकेर जानु होला। अनि अर्को टिप्स चाहिँ इफ सक्नुहुन्छ भने आधी जति चाहिँ क्यास बोकेर जानु होला, because बिच बाटोमा कहिले नेट चल्दिँदैन, कहिले वाइफाई हुँदैन। सो तपाईँहरू चाहिँ फुल्ली अनलाइनको भरमा चाहिँ नजानु होला, अलिकति क्यास पनि बोकेर जानु होला है त। सो आजको लागि चाहिँ यो भिडियोमा यति नै होइन। यो भिडियो म बनाउँदिनँ थिएँ बट धेरैले चाहिँ कमेन्ट गरेर कति लाग्यो के लाग्यो प्लान्स यताउति भनेर चाहिँ मैले टक्क बनाइदिएको हो। सो तपाईँहरूले यही हिसाबले गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। म मिल्नेछु फेरि एउटा नयाँ राम्रो भिडियोको साथमा, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई, जय नेपाल।